व्रिटिस साम्राज्यवाद विरुद्धको गौरवपूर्ण लडाईबाट प्रभावित भएर एक युवाले नेपालको तर्फबाट नयाँ खेल अघि सारेका छन्। नेपालको आफ्नै मौलिक खेल नभएको भन्दै उनले पोल ब्रेक नामको खेल सुरुवात गरेका हुन्। एक रिपोर्ट।
विश्वव्यापी रूपमा लोकप्रिय मानिएको फुटबलकै नयाँ रूपमा अघि सारिएको यो खेलको सबै नियमहरू तयार पारिएका छन् भने खेलाडीहरूलाई प्रशिक्षण दिने कार्य धमाधम भइरहेको छ। चाँडै नै औपचारिक प्रतियोगिता गराइने पोल ब्रेकतर्फ काठमाडौं घुम्न आउने विदेशीहरूले पनि चासो देखाएका छन्। पोल ब्रेकका जन्मदाता मानिएका काठमाडौंका उद्धवनारायण श्रेष्ठ अध्यक्ष रहेको गोर्खा पोल ब्रेकर्स संघ राष्ट्रिय खेलकुद परिषदमा पनि दर्ता भइसकेको छ र यसलाई चाँडै देशव्यापी बनाउने उनको योजना छ।
विगतका इतिहासमा जस्तै यो फुटबलको लडाइँ जुन 1767मा गोर्खालीले जुन ब्रिटिससँग बैरीसँग जितेको खुसियालीमा एक आपसमा भुइँमा परेको जुन सामग्रीलाई लात्तीले हानेर सुरु गरेको खेललाई चाहिँ नि हामीले यसलाई आफ्नै शैलीमा उतारेर यसलाई सिर्जना गरेको हो।
अध्यक्ष श्रेष्ठको योजना नेपाली खेलकुदका रूपमा यो खेललाई विश्वभर फैल्याउने पनि छ। 25 मिटर लम्बाइ र 15 मिटर चौडाइ भएको कोर्टमा खेलिने यो खेलमा एक टिमबाट 3-3 जना मैदानमा उत्रनेछन्। यो खेलमा प्रयोग हुने बलको पनि आफ्नै विशेषता रहेको छ। फुटसलको जस्तै कोर्ट भए पनि गोलपोस्टको दुवै भागमा सानो पोल हुने गर्दछ। पोस्टको डी एरिया बाहिरबाट त्यो पोलमा ढलाएमा 3 अङ्क पाइन्छ भने डी एरियाको भित्रबाट पोललाई ढलाएको खण्डमा 2 अङ्क कमाइन्छ। यस खेलमा प्रयोग हुने बललाई आफ्नो मौलिकता अनुसार निर्माण गरिएको छ। यो बलको तौल 500 ग्रामको हुने गर्दछ। गोर्खा पोल ब्रेकर्स संघ नेपालका संस्थापक अध्यक्ष उद्धवनारायण श्रेष्ठ यसको विकास र विस्तारका लागि खेलकुद मन्त्रालयका मन्त्री राष्ट्रिय खेलकुद परिषदलाई सहयोगका लागि आग्रह गरेको बताउँछन्।
हामीले एउटा राष्ट्रको निम्ति एउटा नयाँ कार्य गर्दैछौँ होइन। उहाँले अब बुझिदिनु पऱ्यो कि हामी कस्तो अवस्थामा छौँ होइन। अहिले हामी आफ्नै घरबाट ल्याएर जुन सञ्चालन गर्दैछौँ यो खेलको लागि, अब केही कोअर्डिनेसन गर्न सक्नुहुन्छ भने गरिदिनु पऱ्यो होइन। यो किन मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, यो हामी समग्र नेपाली जनजाति नेपाली भाषीको हो।
यो नेपालका लागि ऐतिहासिक मानिएको खेल एकदमै रोचक हुने र खेलका लागि पनि रमाइलो हुने खेलाडीहरूको भनाइ छ। खेल्न एकदमै सुरक्षित रहेकाले यस खेलले छिट्टै प्रगति गर्ने आशा पनि गरिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट हरिश जङ छेत्रीको रिपोर्ट।